आजको घटना सबैलाई जानकारी नै भइसकेको होला। ऐतिहासिक श्री पशुपति कोटिहोम नेपाल महात्म्य एवं 108 श्रीमद् भागवत विश्व कल्याण मासिक पितृ उद्धार विराट ज्ञान महायज्ञको समापन विधिवत पूर्णाहुति भएर समापन सङ्घारमा आज राति अबेरसम्मै सबैलाई सम्मान गरेर विदाई गर्ने कार्यक्रम चलिरहेको थियो। र एकदम अप्रत्याशित रूपमा, नियोजित रूपमा, एकदमै अपहरण शैलीमा, एकदम डरलाग्दो स्थितिमा मलाई कोटिहोम परिसरबाट सिभिलमा आएका प्रहरीले धरपकड गर्ने, पक्राउ गर्ने अथवा लैजाने अनेक प्रश्न त्यहाँ दुर्व्यवहारहरू गरियो। हाम्रा साथीहरूमाथि, सँगै रहेका साथीहरूलाई पक्राउ गरेर गौशालामा लगियो, हातपात गरियो, चोटपटक लागेको छ, धेरै दिदीबहिनीहरूमाथि हातपात गरिएको छ। र धेरै षड्यन्त्रहरू हामीमाथि रचिएको रहेछ भन्ने चाहिँ अहिले भएको छ।
के हुन्छ महाराज, अब बिहान भक्तजनहरू आउनुभयो भने आगामी कार्यक्रमहरू?
र अहिले सयौँजना भक्तहरू अहिले पशुपति आउने क्रम जारी छ। हामीलाई धेरैतिरबाट फोन सम्पर्कहरू भइरहेको छ। र विशेष गरेर अब हाम्रो जुन धर्मगुरुमाथि, कोटिहोममाथि पाशुपत क्षेत्रमै आएर जुन किसिमले अनैतिक र अत्यन्तै सुसज्जित ढङ्गले, धेरै फरक ढङ्गले यसलाई चाहिँ ठुलो षड्यन्त्र रूपमा प्रायोजित नियोजित रूप भन्न सकिन्छ। यसलाई चाहिँ हामी सनातन धर्मावलम्बीहरूको लागि एकदमै डरलाग्दो विषय हो। त्यही भएर हामी चाहिँ अहोरात्र नसुतिकन आम भक्तहरूलाई प्रतीक्षा गरिरहेका छौँ। यहीँबाट अब धर्मको शङ्खघोष हुनेछ। कुनै कारण पनि थाहा छैन। एकदमै यो के को बदला लिन खोजिया, के को चाहिँ न कुनै अदालतबाट कुनै आदेश पाएको छ प्रहरीले हामीलाई समाउने पक्राउ गर्न पर्ने, न कुनै त्यस्तो हामीले अनैतिक कर्म नै गरेका छौँ, न केही गरेका छौँ। यहाँहरू सबैले अब धर्म बचाउनको लागि, राष्ट्र बचाउनको लागि, हाम्रो संस्कृति बचाउनको लागि जुर्मुराउने बेला भएको छ। म एक महिना 2-4 महिनादेखि खटिएको छु, लगेको छ। हामी डराएका छैनौँ, हामी भाग्ने छैनौँ, हामी हतोत्साहित भएका छैनौँ। महिनौ दिनसम्म चाहिँ यो कार्यक्रममा हामी लागिरहेका छौँ। अहिले म हंसमण्डपको मूल मञ्चबाट बोल्दैछु। सबै सामाजिक अभियन्ता, सबै धार्मिक अभियन्ता, सबै राष्ट्रप्रति माया गर्ने सनातनी योद्धाहरू सबैजनाको साथ, सहयोग, समर्थनको लागि यहाँहरूसँग मैले चाहिँ आह्वान गर्न चाहन्छु, अपिल गर्न चाहन्छु। बिहानै पक्का अहिलेदेखि नै हामी पशुपतिमै भेट्न सक्छौँ। 4 बजे, 5 बजे, 6 बजे, 7 बजे को को कहाँदेखि हुनुहुन्छ यहाँहरू सबैजना। र यहाँ चाहिँ धेरैजना कोही हाम्रो अधर्मी विरोधीहरू, विधर्मीहरू पनि घुसेको हामीले महसुस गरेका छौँ। कमेन्टहरूमा केही फरक पार्दैन यसले। सनातन धर्मको लागि केही गर्छु भन्ने, सामाजिक अभियानको रूपमा केही गर्छु भन्ने साथीहरू को हुनुहुन्छ, के हुनुहुन्छ, पक्कै पनि यहाँ भोलिबाट हामीले चिन्न पाइनेछ। सबैजना सबै कुरा छोडेर पाशुपत क्षेत्रमा आउनको लागि म आग्रह गर्दछु। इलामबाट जय श्री राधे भन्नुभयो, विमल धामीज्यू सबै साथमा छौँ भन्नुभयो। स्वामी शिवानन्द ठुलो षड्यन्त्र रचेको रहेछ, यसको घोर आपत्ति छ भनेछ। जय श्री राधे प्रसादजी।
महाराज, यो घटनाले मधेसमा पनि केही साथीहरू आक्रोशित हुनुहुन्छ र मधेसमा हामीले ठाउँ ठाउँमा हामी पनि आन्दोलन तयारी गर्छौँ, आन्दोलन सुरुवात गर्छौँ भन्ने हुन्छ, के भन्न चाहनुहुन्छ महाराज हजुरले?
एकदमै अहिले मधेसमा हाम्रो हिन्दू सम्राट सेनाले विज्ञप्ति जारी गरिसक्नु भएको छ। उहाँहरूप्रति एकदम नतमस्तक छु, धन्यवाद अर्पण गर्न चाहन्छु। यो भोलि मलाई जुन भएको व्यवहार चाहिँ भोलि हरेक धर्मगुरुलाई हुनसक्छ, हरेक गाउँघरमा यी घटनाहरू दोहोरिन सक्छन्। विभिन्न पूर्व मेची महाकालीका धेरै धार्मिक संस्थाले, सङ्गठनले र धर्मगुरुहरूले, सामाजिक काम गर्ने व्यक्तित्वहरूले र हाम्रा शुभचिन्तकहरूले व्यापक रूपमा पोस्ट गरिरहनु भएको छ, व्यापक रूपमा सेयर गरिरहनु भएको छ। व्यापक रूपमा यो जति निन्दा गरे पनि, जति भर्त्सना गरे पनि, जति यसको बारेमा आपत्ति जनाए पनि त्यो कमी नै हुन्छ। र पूर्व मेचीदेखि महाकालीसम्म अब भोलिबाट, आजैबाट भनौँ, अब त आज सुरु भइसकेको छ र म पशुपतिमै छु। यो पशुपतिबाट म यो सबैको समाधान नभएसम्म, उचित निर्णय नभएसम्म, यसको क्षतिपूर्ति नभरिएसम्म यहाँबाट म डग्नेवाला छैन, निस्किनेवाला छैन। जस्तो सुकै अवस्था आए पनि अहिले हाम्रा आउने भक्तहरूलाई गेट गेटमा रोक्ने प्रयासहरू गरिएको भन्ने जानकारी आएको छ। कति ठाउँबाट यता आउन नदिएको भन्ने कुरा पनि खबर भएको छ।
महाराज, जस्तै अब आज अब अहिलेदेखि आउनेदेखि भक्त अनि त्यसपछि भोलि आउने भक्तहरूको विशेष भूमिका चाहिँ के हुन्छ र उहाँहरूले चाहिँ के गर्नुपर्छ जस्तो अलिकति बताइदिनु
यसमा ऐक्यबद्धता जनाउने, हाम्रा एजेन्डाहरू, मागहरू प्रस्तुत गर्ने, यी कुराहरू दोहोरिन नदिनको लागि खबरदारी गर्ने, सरकारले चेतावनी दिने, यसले सबै हामी सनातनीहरूलाई एकजुटमा ल्याउनेछ, एउटै एकताको सूत्रमा बाँध्नेछ। हामी धेरै टुक्रिएका छौँ, हामी बाँडिएका छौँ। हाम्रो राष्ट्र के हो, हाम्रो मातृभूमि के हो, हामीले के गर्नुपर्छ, हाम्रो वास्तविक लक्ष्य के हुनुपर्छ, हाम्रो धर्म के हो, हाम्रो संस्कार पद्धति के हो, सब कुरा हामी नेपालीले बिर्सेको हुनाले आज यति विशाल कार्यक्रमको समापनको सङ्घारमा यसरी चाहिँ राज्य पक्षबाट यो किसिमको दमन हुने, यो किसिमको हत्याको प्रयास हुने, यो किसिमको लाठीचार्ज हुने, यसरी हाम्रा योद्धाहरूलाई घाइते बनाइनु, यो भनेको त अब यो सारा जनताले यो मूल्याङ्कन गर्ने नै छन्। यसको परिणाम एकदम भयावह हुने मैले देखेको छु।
महाराजजी। अनि जस्तै यहाँनिर भनौँ न पहिलादेखि नै राज्यले चाहिँ सरकारले गुरुहरूलाई चाहिँ धरपकड गर्ने, समय समयमा आश्रमबाट पनि पक्रेर लिएर जाने, तर हजुरको यो घटनाले त्योभन्दा चाहिँ भनौँ न उल्टो देखिएको छ। जस्तै अरू बेला चाहिँ प्रहरीले धरपकड गर्थ्यो भने आज चाहिँ यो घटनाले प्रहरी ब्याक हट्नु परेको छ। के सन्देश जान्छ जस्तो लाग्छ महाराजजी हजुरलाई चाहिँ यो भक्तहरूलाई, आम भक्तहरूलाई, एउटा हिन्दूहरूमा पनि अब चाहिँ हामीले केही फाइट गर्न सक्छौँ भन्ने एउटा आशा पनि पलाइरहेको छ।
अब हामी जगमगाउने बेला, अब जागरण ल्याउने बेला जोस जागर उत्साहका साथ मैदानमै उत्रिनै पर्छ। यदि हामीले ढिला गऱ्यौँ भने यसको क्षति बहुत सबै हामीले भोग्न पर्नेछ भविष्यमा। नेपाललाई यही अवस्थामा रहन दिने कि यही व्यवस्थामा रहन दिने कि अब हामी पनि सुख शान्ति र समृद्धिको बाटोमा लाग्ने। अब जनताले रोज्ने बेला आएको छ। जनता धेरै आजित भइसके, जनता धेरै दुखी भइसक्यो, जनतामा धेरै दमन शोषण अनेक पटक पटक भइरहेको छ। तसर्थ अब साँच्चीकै यो राष्ट्रलाई थप गति दिनको लागि, थप उचाइमा लैजानको लागि र यो राष्ट्रको चाहिँ एउटा नयाँ मार्गचित्र कोर्नको लागि अब हामी सबै मान्छेहरू, सबै नेपाली भन्नेहरू भनिनेहरू हामी सबै कुनै पनि हालतमा सडकमा पशुपतिमा आउँ भोलि। भोलिबाट हाम्रा सबै एजेन्डाहरू तय हुनेछन् र जसले आदेश दियो, जसको निर्देशन भयो, यो अत्यन्तै घोर घोर भर्सना हामीले गरेका छौँ। बिना कारण, बिना अपराध, बिना केही गल्ती यो किसिमको धरपकड भयो। आज हाम्रा धेरै साथीहरू घाइते अवस्थामा हुनुहुन्छ, महिलाहरूमाथि हातपात गरिएको छ।
जस्तै हामीले त्यहाँनिर महाराज सिसिटिभी क्यामेरामा पनि देख्यौँ, त्यो भिडियोहरूमा प्रहरीले घिसार्दै लिएर गएको पनि देखियो। त्यसपछि जस्तै मुठभेडको सिर्जना भयो प्रहरीसँग, प्रहरीहरू पनि ब्याक हटे। अब भोलिको दिनमा पनि यस्तै हुन्छ या चाहिँ के होला जस्तै हजुरले के अनुमान गर्नुभयो?
त्यही त प्रहरी नियोजित रूपमै आएको देखियो, लाठीहरू लिएर, त्यो रक्षा गर्ने कवच लिएर, एक किसिमले सामान्य एउटा मलाई लैजान खोज्दा साथीहरूले मलाई छेक्नुभयो, मेरा सहयोगीहरूले। तर म त्यहाँबाट यहाँ कार्यक्रम स्थलमै आएको थिएँ र तुरुन्त तुरुन्त उहाँहरूले चाहिँ लाठी प्रहार यज्ञ मण्डपभित्रै कार्यक्रम परिसरभित्रै आएर त्यो किसिमले जुत्ता लगाएर लाठी बोकेर त्यो किसिमले जुन उहाँहरूले शक्ति प्रदर्शन गर्नुभयो, आफूलाई बहुत ठुलो सम्झिनुभयो, यसले भविष्यमा ठुलो घाटा चाहिँ हामीलाई पुर्याउनेछ। म आफै आउँछु ल चौकी, मलाई पत्र दिनुहोस् अथवा म मेरै गाडीमा आउँछु। मैले भने पनि प्रहरी प्रशासन हुँ भनेपछि सिभिलमा भएको को प्रहरी को बाहिरी मान्छे के कसरी थाहा पाउने। पछाडि अलि बेरपछि बल्ल पुलिसको भ्यान आयो, त्यो भयो। तर उहाँहरूले चाहिँ मलाई जबरजस्ती उठाएर लिएर जाने प्रयास गर्नुभयो, जसको परिणाम चाहिँ अत्यन्तै दुःख लायक छ।
महाराजजी, हामीले चाहिँ यो ऐतिहासिक पशुपति कोटी होममा चाहिँ धेरै सहभागी हुनुभयो। जस्तै चाहिँ 32 गते समापनको दिन यो पनि यस्तो घटनाहरू पनि भयो। यो ऐतिहासिक कोटी होमले चाहिँ अब ऐतिहासिक आन्दोलनको पनि तयारी,
ऐतिहासिक कोटिहोम हजुर यहाँले भने जस्तै
ऐतिहासिक कोटी होमबाट अब ऐतिहासिक आन्दोलनको चाहिँ जो राष्ट्रमा चाहिँ सङ्कोच होस् हुने जस्तो हामीले सङ्केत देखिरहेका छौँ। यहाँ धर्मगुरुहरूको पनि उपस्थिति हुन्छ।
कोटिहोमले हो एकदमै। कोटिहोमले चाहिँ अब नयाँ दिशा कोर्नेछ, नयाँ बाटो अपनाउनेछ। अब वास्तविक कोटिहोम त बल्ल आजबाट सुरु हुने भयो। अहिलेसम्म त यो सामान्य कथा प्रवचन यज्ञ यज्ञादि सोझो साझा तरिकाले चलिरहेको थियो। तर जुन किसिमले हामीलाई जुन बाध्य पारियो, जुन किसिमले हामीलाई चाहिँ प्रहार गरियो, जुन किसिमले हामीलाई प्रताडित गर्ने प्रयास गरियो, यो उहाँहरूको लागि कति पनि फाइदाको छैन। यसले ठुलो बेफाइदा गर्नेवाला छ। त्यो बेलैमा आम नागरिक सचेत भएर यो आन्दोलनमा, यो ऐक्यबद्धतामा, यो काम गर्न सबै जोरमुराउँ। अब हामी चाहिँ घर छोडेर आएनौँ भने हाम्रो धर्म संस्कृति र नेपाल पनि रहला या नरहला यो शङ्काकै कुरा छ। त्यही भएर यो समयलाई सदुपयोग गर्नु जरुरी छ।
महाराजजी, हजुरले चाहिँ अस्ति पनि भन्नुभएको थियो मेरो ज्यानको पनि खतरा छ भनेर। प्रहरी आज बिना वारेन्ट आइरहेको छ हजुरलाई पक्र्नका लागि, आज चाहिँ कहाँ लिएर जाने हो त्यो कुराहरू पनि भनेको छैन। र त्यो तरिकाले आउँदाखेरि के लाग्छ हजुरलाई? वास्तवमा प्रहरी या सरकार पनि चाहिँ हजुरको चाहिँ भनौँ न ज्यानको रक्षा चाहँदैन या उनीहरू पनि लागि परिरहेको छन् विधर्मीसँग जस्तो देखिन्छ?
हजुर, मैले यहाँ चाहिँ यसमा धेरै तत्त्वहरू गिरोहहरू लागेको मैले पाएँ र मैले केही दिन अगाडि पनि यो हाम्रा आचार्य कृष्ण दमाईज्यूहरू लगायतलाई व्यासाश्रममा राखेपछि ठुलो रिस्क, ठुलो चुनौती मोलेर चाहिँ मैले त्यो निर्णय गरेको थिएँ। त्यसले हामीलाई करोडौँ दान सङ्कलन हुन सक्ने सम्भावना थियो, त्यो पनि पुरै घटेर गएको अवस्था पनि रह्यो। सँगसँगै जुन धरपकड भएको छ, अब यो ऐतिहासिक कोटिहोम महायज्ञको समापनको सङ्घारमा यो भइसकेपछि त यो त अत्यन्तै दुःख लाग्दो विषय हो। र हजुरले के प्रश्न गर्नुभएको थियो बिचमा?
मैले के सोधेको थिएँ महाराज, जस्तै हजुरले ज्यानको खतरा छ भन्ने कुरा गर्नुभएको थियो।
हो, मैले अस्ति केही दिन अगाडि पनि केही मिडियालाई भनेको थिएँ, यही कारणबाट मलाई दोस्रो नारायण पोखरेल बनाउन सकिन्छ अथवा म माथि अनेक आरोप प्रत्यारोप भए नभएको कुरा लगाएर फसाउने षड्यन्त्र गरिन्छ अथवा चाहिँ मेरो हत्या योजना समेत पनि हुन सक्छ भनेर नभन्दै आज चाहिँ असफल प्रयास गरियो। जुन हाम्रा साथीहरूले मलाई धर्मगुरुलाई किन सुरक्षाकर्मी चाहियो, धर्मगुरुलाई किन आसेपासे चाहियो, धर्मगुरु अस्ति देवी प्रतिभाजीको अनावश्यक ती कुराहरू ल्याइयो। आज मेरो साथमा साथीहरू हुन्थेन भने म गायब पारिन सक्थेँ, म हराउन सक्थेँ, त्यो हुन सक्थ्यो। कहाँ लगिँदै थियो भन्ने कुरा मलाई थाहा थिएन। त्यो किसिमले अपहरण गर्ने शैलीमा चाहिँ उहाँहरूको उपस्थिति भयो। राष्ट्र सेवक कर्मचारी, नेपाल प्रहरीका सर्भिसहरू, नेपाली सेना, अनुसन्धान विभाग, सशस्त्र प्रहरी नेपाल, राष्ट्रिय सेवा दल, सबको इज्जत सम्मान प्रतिष्ठा। मैले त झन् पण्डित प्रशासन सधैँभर पण्डित प्रशासन पत्रकार एकजुट हुनुपर्छ भन्दा सन्त, सिपाही, सञ्चार, सरकार चारवटा चिज मिल्यो भने देशको विकास हुन्छ भनेर मैले चाहिँ पटक पटक भन्दै पनि गरिराखेको छु। तर त्यो कुरालाई चाहिँ बेवास्ता गरेर जुन आज जे कर्म राज्य पक्षबाट भयो यो यो त जति निन्दा गर्दा पनि कमी नै हुन्छ। र तसर्थ हामी सब भक्तहरू आइरहँदै हुनुहुन्छ र त्यसैको प्रतीक्षामा छौँ कि अबका हाम्रो अगाडि एजेन्डाहरू तय गर्नेवाला छौँ हामी। 5 बजीतिर पुनः म लाइभ आउनेछु। प्रत्यक्ष प्रसारण यहाँहरू सबैजना जोडिनु होला। जति सक्दो छिटो पशुपति आएर यो ऐतिहासिक अब इतिहास रच्ने समय धेरै टाढा छैन। यहाँहरू सबैजना आउनको लागि म आग्रह गर्दछु।
महाराज, जब जब देशमा यस्ता धार्मिक अनुष्ठान कार्यक्रमहरू भयो तब तब सरकार चाहिँ एक हिसाबमा भनौँ न यस्ता धार्मिक अनुष्ठानहरूले चाहिँ डराउने गरिरहेको छ। राष्ट्रगुरु योगी नरहरिनाथलाई पनि धेरै पटक जेल हाल्न खोजियो, उहाँको पनि हत्या गर्न खोजियो, तर पनि उहाँले चाहिँ आफ्नो अभियानहरूलाई अगाडि बढाउनु भयो। हजुरको चाहिँ एक हिसाबमा भनौँ न हजुरलाई पनि धेरै प्रयासहरू हुन सक्छन् त्यस्ता के छ? हजुरले म डगमगिन्न भन्नुभएको छ महाराजजी, भक्तहरूलाई चाहिँ कस्ता खालको सुझाव दिनुहुन्छ?
हजुर, म त खुट्टा कमाउनेवाला पनि छैन, यहाँबाट म हिँड्नेवाला पनि छैन। सारा जनता जनार्दनले भक्तहरूले जे भन्नुहुन्छ उहाँहरूको शिरोधार्य शिरोपर गरिनेछ र यहाँबाट कति पनि दायाँ बायाँ हामी गर्नेछौँ, यसमा म ढुक्क पार्न चाहन्छु।
महाराज, सबैजना हामी पशुपतिनाथ मन्दिरमा उपस्थित हौँ। महाराजजी यहाँ व्यास आसनमै बसिरहनु भएको छ। महाराजजीले भन्नुभएको छ म यहाँबाट एक इन्च पनि हिलिँदिनँ, यहीँ आउनु पर्यो। आज चाहिँ गृहमन्त्री सरकार को हुन्छ, आज के के कारणले चाहिँ यहाँनिर धरपकड गर्न खोजियो, किन पकडन खोजियो भन्ने विषयमा एउटा वैदिक सनातन।